जीभव, यो नाम नसुन्ने सायद कमै होला। जीभवको जीवनको कहानी पनि कुनै मुभीभन्दा कम छैन। उनले आफ्नो लाइफमा धेरै ब्याटल गरे, कसले आफूसँग, कसले आफ्नै एडिक्सन विरुद्ध, कसले आफ्नो आमा बुवासँग ब्याटल, कसले आफ्नै टिमसँग ब्याटल, कसले मिडियासँग ब्याटल, तर यिनलाई उच्च स्थानमा चाहिँ ऱ्यापसँगको ब्याटलले पुगायो।
मिलेन लेभल तेरो बाउ बोला ए।
रातारात लाखौँको आँखामा पर्नु, ब्याटलको फाइनल इभेन्टको एक दिन अघि होटलदेखि भाग्नु, किडन्याप हुनु र आफ्नै आमालाई केस हाल्नु, यो कुराहरू कुनै मुभीको स्टोरीभन्दा कम छैन।
स्वतन्त्रको लागि म बस्न पाउनु पर्यो र मलाई काम गर्दा फेरि मलाई मेरो आमा बाउले माथिबाट टोक्नु भएन।
कुनै समयमा रात रात मिलियन भ्युज हिटानेको मान्छे अहिले गीत आउँदा 1 मिलियन भ्युज हिटार्न धौधौ भइरहेछ। एक टाइममा टक अफ the town भएको मान्छे, उनले जे गर्दा पनि सबैलाई थाहा हुने, अहिले गीत आउँदा एल्बम आउनु लाग्दा पनि कसैलाई थाहा नै हुँदैन। अनि भनिन्छ नि, quicker the rise the sharper the fall.
अनि बिस्तारै म उक्लिँदै गएको भए बरु खतरा हुन्थ्यो भन्थ्यो कि एकैचोटि उडेर आउनुभन्दा बरु बिस्तारै उक्लिँदै गएको भए।
जीभवको जर्नी एउटा रोलर कोस्टर राइड जस्तै छ र आज हामी कुरा गर्दैछौँ the rise and fall of Jibhav. Sudeep Bhandari AKA Jibhav, उनको जन्म सेप्टेम्बर 13, 2002मा ललितपुरको गोदावरी भन्ने ठाउँमा भएको हो। आजभन्दा 3 वर्ष अघि एएनटिएफ ऱ्याप ब्याटल सिजन सुरु हुन्छ र यो ब्याटलको लागि पार्टिसिपेन्टहरूले डिजिटल अडिसन दिनुपर्ने थियो। यसरी यो ऱ्याप ब्याटलमा थुप्रै ऱ्यापर्सहरू धेरै ठाउँदेखि आउँछन् र जीभवको यो अडिसन क्लिप पनि केही अडियन्सहरूमा नोटिस हुन्छ।
नमस्कार हजुर नमस्कार, सबलाई बन्नु छ कलाकार, शब्द खेलको सर्वश्रेष्ठ बन्छु, मेरो हरेक शब्द कडक असरदार।
जीभव आफ्नो कलालाई तिखार्दै बसिरहेको थिए। He had really good punches, delivery, flow र उनले एउटा यस्तो के ठाउँ खोजिरहेको थिए आफ्नो खुबीलाई देखाउनको लागि र ANTF gave that and the rest is history. Jibhav digital अडिसनमा select हुन्छन् र उनको फर्स्ट ब्याटल सिरुपाथीसँग हुन्छ।
डर लाग्यो भने नगर नगर के पस्दैन।
यो ब्याटल अक्टोबर 13, 2021मा युट्युबमा अपलोड हुन्छ। यो ब्याटल अलिअलि के मान्छेहरूमा नोटिस हुन्छ, तर यो ब्याटलले त्यस्तो साह्रो अडियन्सहरू जम्मा गर्न सकेको चाहिँ थिएन।
त सिपाही म आइजी, त ब्यान्स म नाइकी।
तर त्यसको केही महिनामा यस्तो हावा आउँदै थियो जसको हामी कसैलाई अन्दाजा पनि थिएन। अनि एएनटिएफ ब्याटलमा सेकेन्ड राउन्ड उनको माइलासँग हुन्छ। यो ब्याटल नोभेम्बर 18, 2021मा हुन्छ र यो ब्याटलमा साकार पनि थिए। यो ब्याटल यस्तो एनर्जेटिक थियो कि त्यहाँ भएको सबैले यो ब्याटल हिट जान्छ भनेर अनुमान लगाइसकेका थिए।
मिलेन लेभल तेरो बाउ बोला ए।
र सागरले पनि एकदमै राम्रो लागेर ब्याटल हुँदाहुँदै आफ्नो फोनदेखि भिडियो खिचेर आफ्नो फेसबुक पेजमा राख्छन् र केही समयमा त्यसमा पनि राम्रो रेस्पोन्स जान्छ। र यो ब्याटलको अर्को दिन रोलर एक्सले पनि जीभव भर्सेस माइला वास लिड भनेर फेसबुक क्याप्सन राख्छन्। अनि 2022 जनवरी 2मा यो ब्याटल युट्युबमा अपलोड हुन्छ र यो ब्याटल रात रात टिकटकमा भाइरल हुन्छ।
ब्याटल खतरा भएन? एकचोटि दुईजना ऱ्यापरहरूको लागि जोरदार हल्ला चाहियो।
फेसबुक, टिकटक, इन्स्टाग्राम जता पनि उनकै भिडियो आउँछ। उनको हाइप बच्चादेखि बुढो र ऱ्याप सुन्नेदेखि नसुन्ने सबैको माझमा थियो। त्यो समयमा टिकटकमा त हरेक एक स्क्वायरमा जीभवको मिलियनर लेभलतिर बाउ बोला ए यही क्लिप नै आउँथ्यो। उनको यो ब्याटलले गर्दा एएनटिएफको सबै ब्याटलहरूमा राम्रो भ्युज जान लाग्यो र यो ब्याटल यति पपुलर भयो कि लाउरे भर्सेस युनिक पोइन्टको लेजेन्डरी ब्याटललाई पनि भ्युजमा सर्फेस गर्यो। जीभव केही दिन अघि कसै नचिन्ने मान्छे रातारात लाखौँको प्यार हुन पुग्छन्। उनको लागि यो फेम, अडियन्स इन्टरेक्सन एकदम नौलो कुरा थियो र यसरी ओभरनाइट यति ठुलो ट्रान्सफर्मेसन हुँदा धेरैलाई सम्हाल्न गाह्रो नै हुन्छ। र he was battling with a drug addiction, जसले गर्दा अझै गाह्रो हुन पुग्यो र उनले यो कुरा धेरै पोडकास्ट र इन्टरभ्यूमा पनि गरेको छन्।
केले हानि पुऱ्याएको रहेछ?
ड्रग्स।
हो।
र यहाँबाट उसको लाइफले यस्तो मोड ल्याउँछ भनेर सायद कसैले सोचेकै थिएन होला। उसको फर्स्ट कन्ट्रोभर्सी सुरु हुन्छ आफ्नै डिलर अमृतसँग। यो ब्याटल चलेको केही टाइमपछि एक्कासी भिडियो टिकटकमा हुन्छ जसमा जीभवले भन्छ, म 3 दिनदेखि किडन्याप थिएँ र यो अमृत भन्ने मान्छेले मलाई ब्ल्याकमेल गरिरहेको छ।
अमृत लामाले मलाई यहाँनिर ल्याएर पोखराको होटलमा राखिरहेको थियो रामबजारको बिचतिर। अमृतले ब्ल्याकमेल गरेर
जसमा कुरा बुझ्दै गर्दा अमृत चाहिँ उसको पुरानो डिलर रहेछन् र ब्याटल चलेपछि चाहिँ जीभवले हातपात गरेर त्यसको भिडियो बनाएर जीभवलाई ब्ल्याकमेल गर्न लायो भनेर जीभवले भन्छन्।
ऊ डिलर म युजर। उसले मलाई गार्डनमा हातपात गरेर भिडियो बनाएर त्यो भिडियो देखाउँदै ब्ल्याकमेल गर्दै दिन प्रतिदिन च्याप्दै च्याप्दै त्यो सीमै पार हुँदै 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 मलाई चाहिँ राति घरमा आएर त्यो मेरो भिडियो देखाएर त मसँग पोखरा जान्छस् कि जाँदैनस्।
झगडा गर्नु अगाडि के भनेको थियो अरे? लाइक
झगडा गर्नु अगाडि के भनेको थियो भने माइला र तैँले खेलेको ब्याटलबाट आएको पैसा खै साइको भएर यतिकै पैसै आएको छैन, माइला र मैले ब्याटलबाट खेलेको होइन, पैसा पनि चाहिएको छैन मलाई होइन। उसले चाहिँ के उसले चाहिँ हक चाहियो रे दाइ, हक।
उसलाई चाहिँ किन म्यानेजर
म्यानेजर म्यानेजर होइन, दाजुभाइको युजर र डिलरको नाता थियो होइन, युजर र दाजुभाइ जस्तो।
उसलाई चाहिँ आउट अफ नो वेयर जस हक चाहियो।
उसलाई चाहिँ हक चाहियो अरे। अनि उसलाई चाहिँ हक चाहियो भन्दा आफै उसले म माथि माथि जान लागेपछि मेरो फेम युज गरेर, मेरो पावर युज गरेर, त्यसपछि मेरो अकाउन्टबाट मन परी बोलिदिने, मेरो अकाउन्ट चलाइदिने, को कोले के के म्यासेज लेखिदिने,
र अमृतसँग उनको सब एकाउन्टको एक्सेस पनि भएको र जीवब पनि आफ्नो पिक टाइममा भएको हुँदा आफूले पिटाइ खाएको कुरा खोल्न सकिरहेको थिएनन्।
यो भाइरल हुन्छ पक्का, यो भाइरल हुन्छ, हेर तैँले पिटाइ खाएको तेरो करियर। अनि मलाई चाहिँ के कुरा भने मैले चाहिँ यो कुरा भन्न सकेन कसैलाई नि। मेरो गल्ती चाहिँ कहाँनिर भयो भने मैले पिटाइ खाएको छ, बाबा भाइले पिटाइ खाएको भनेर मैले कसरी भन्ने भने मैले फ्यामिलीलाई पनि भन्न सकिनँ यो कुरा, मैले मेरो आमालाई पनि भनिनँ। अनि त्यसपछि यो कुरा मैले पहिल्यै भन्नु पर्थ्यो। अनि अस्ति चाहिँ मैले आँट गरेर त्यसले मलाई पोखरामा लिएर गयो, पोखरामा नि गएर त्यसले मलाई हातपात गर्यो, रुमभित्र ट्रेले झट्टी हान्यो मलाई राति बसिरहेको बेला।
ठिक छ ल, ठिक छ। जस।
तर फाइनली जीवबले पोखरामा चाहिँ आफू दुर्व्यवहार भएको कुरा खुलासा गर्छन् र एएनटिएफ टिम आएर जीवबलाई पोखराबाट रेस्क्यु गर्छन् र अमृत विरुद्ध जीवबले केस पनि हाल्छन्।
आएर म आँसु पुछ्दै थिएँ, जिनानी आयो पछाडि पछाडि, के भएको, किन रोइरहेको त भनेर भन्यो। अनि यस्तो यस्तो भयो र मलाई मैले पिटेको भिडियो बनाएको छ भनेर मैले जिनानीलाई भनेँ। जिनानीलाई भनेपछि उसले एनटिएफमा कल गरेर हजुरहरूको आर्टिस्टलाई यहाँनिर यसरी लिएर आइरहेछ। अनि मैले पनि एनटिएफ पाएपछि मेरो फ्यामिली त छ नि, मेरो फ्यामिली मैले आमालाई पो भन्न सकेको छैन, यहाँनिर आर्टिस्टलाई प्रोटेक्सन दिन्छु भनेर दाइहरूले भन्नुभएको छ, मेरो फ्यामिली त छ नि भनेर मैले भनी एनटिएफको मान्छेलाई भनी। अनि एनटिएफको मान्छेले मलाई लिनको लागि गाडी पठाइदियो।
उसको कन्ट्रोभर्सी यही रोकिनेवाला थिएन। यसको केही टाइममा एएनटी फाइनल ब्याटल हुने दिन आउँछ जसमा सबैजना जीवबको ब्याटल हेर्न आतुर बसेको हुन्छन्। तर खबर आउँछ जीवबले ब्याटलको लागि रिहाबाट लिएर होटेलमा राखेको हुन्छन्, तर जीवब ब्याटलको अघिल्लो दिन बसेको होटेलबाट भागेर गोर्खा जान्छन् र उनी फाइनल ब्याटलमा उपस्थित हुँदैनन् र फाइनल ब्याटल प्लस डिभाइडले जित्छन्।
के के भन्छ अब तल हामीले लुकाएर फाइनल खेल्न नदिए अरे, के के भन्छ के के भन्छ, मान्छे बुझ्दैन।
कसले भनेको त्यो?
प्लस डिभाइडले कस्तो दामी गएको थियो, योगेश राईले कस्तो दामी गएको थियो, सनी जेम्सले कस्तो दामी गएको थियो, तँ भइदिए अझै दामी हुन्थ्यो। अब ठिकै छ, लाइफमा कहिलेकाहीँ यस्तो चिज हुन्छ, हिम्मत नहार है।
र त्यसपछि जीवब नेसनल र इन्टरनेसनल सोमा मजाले बिजी हुन्छन्। अनमोल केसीको मुभीको लागि गीत पनि गर्छन् र उनी यो टाइममा आफ्नो करियरको एकदम पिक टाइममा थिए।
हरे कृष्ण, नमस्ते, म सुहाना थापा।
नमस्कार, म जीवब।
उसको कन्ट्रोभर्सी यही रोकिनेवाला थिएन। अब उसको आफ्नै परिवारसँग कन्ट्रोभर्सी सुरु हुन्छ। जीवबलाई उसको मम्मीले धेरै रियाब जान भनेर प्रेसर दिएपछि उनले म स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ भनेर आफ्नी आमालाई केस या निवेदन हाल्छन्।
काम गर्दा फेरि मलाई मेरो आमा र बाउले माथिबाट टोक्नु भएन।
अब जीवबको आमा बुवा मिडियामा आउनुहुन्छ र भन्नुहुन्छ हामीले आफ्नो छोरालाई भेट्न पाइरहेको छैनौँ र उसको पैसामा पनि तलमाथि भयो र उसको ड्रग सेवन पनि कन्ट्रोल भएन र यो सबै दोष एएनटिएफलाई लगाउनुहुन्छ।
80% जीवबलाई हुन्छ, जीवबको फ्यामिलीलाई हुन्छ। जीवबलाई हामीले पकेट मनी दिने कति हो हामीलाई थाहा छ कि ऊ परिवार भएको मान्छे हो र उसलाई हामीले होइन अब छोडिदिनु पनि अब एज पनि भएन, फ्यामिलीवाला मान्छे पनि होइन त्यो। त्यही भएर हामीले चाहिँ उसलाई चाहिँ अब सकेसम्म आफ्नै घरमा ल्याउँछौँ। रियाब राखे पनि हामी रियाबमै राख्छौँ। एनटिएफबाट छुटेर लैजाने भन्ने कुरो गर्न खोजे होइन कि उसले पाउने पारिश्रमिक पाओस्, जहाँ जानुपर्छ। हामी आमा बाउ छ जीवितै, आमा बाउको यहाँ हाम्रो सल्लाह बिना काहीँ लान नि पाइन्न। अथवा आफू खुसी हो डिल गर्ने के गर्ने, त्यसले कमाएको रुपियाँ पाउँदैन, उसको हेल्थै ठिक हुँदैन भने त किन लानु पर्यो? अन्डरग्राउन्ड बनाएर राखे भइहाल्यो नि, किन चाहियो होइन र?
हाम्रो उद्देश्य यही हो कि उसलाई घर लाने, एडिक्सन कम गर्ने, करेक्सन गर्ने, यो उद्देश्य हो।
तर यो कुरालाई डिनाइ गर्दै जीवबले आफू स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ भन्दै एएनटिएफलाई नै लिएर कुरा क्लियर गर्न मिडियामा आउँछन्।
सक्छु, मलाई मेरो स्वतन्त्र चाहियो। मैले मेरो आमालाई मुद्दा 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 भन्ने ओठले कुरा बिग्रिया हो के, मैले कपीमा लेखेर निवेदन दिएको हो। सिडिओमा गएर म स्वतन्त्रको लागि बस्न पाउनु पर्यो, मलाई मेरो फ्रिडम चाहियो, स्वतन्त्रको लागि म बस्न पाउनु पर्यो। र मलाई काम गर्दा फेरि मलाई मेरो आमा र बाउले माथिबाट टोक्नु भएन, प्रेसर दिनु भएन। म र मेरो काम गर्ने टिमलाई, मलाई जसले काम दिइरहेको छ उसलाई आमाले हामी हाम्रो हिसाबले चल्न पाउनु भएन। मैले चाहिँ निवेदन, मुद्दा होइन निवेदन, कागजमा लेखेर निवेदन दिएको हो। के लेखेको नि मलाई थाहा छ। मलाई घर परिवारले रियाब हालिदिन्छु बारम्बार भनेको हुँदा म 4-5 चोटि रियाब पनि परिसकेको मान्छे हो। मलाई भनिरहेको हुँदा म चाहिँ अबदेखि रियाब जाँदिनँ। अनि त्यसपछि म अब घर पनि जाँदिनँ। घर र मेरो मिसकम्युनिकेसन भएर यस्तो कन्ट्रोभर्सी सुरु भएको हो।
र एएनटिएफले चाहिँ 70-30 को कन्ट्याक्ट गरेको हुन्छ जीवबसँग र हामी आर्टिस्टकै फेभरमा कन्ट्याक्ट बनाएको छौँ र यो नेपालमा कसैले यसरी गरेको छैन भनेर पनि भन्छन्।
तपाईँलाई कन्ट्र्याक्टको भन्नु होइन, नेपालमा जति पनि इभेन्ट छ नि, ठुल्ठुलो कम्पनी छ नि, अब कम्पनीको नाम नलिउँ, ठुल्ठुलो प्रोग्राम सिङ्गिङ एक्टिङ हुन्छ नि, 70-30 गर्छ है। तर उनीहरूले चाहिँ उनीहरू कम्पनीले 70 लिन्छ, आर्टिस्टलाई 30% लिन्छ। हजुरहरूलाई थाहा छ, सबैलाई थाहा हुनुपर्ने हो यो सबै प्रेसहरूलाई। हाम्रो कम्पनीमा कम्पनीले 30% लिन्छ, आर्टिस्टलाई 70% दिन्छ। त्यसमा रेकर्डिङदेखि लिएर भिडियोदेखि लिएर टुर खोज्नेदेखि लिएर टुर खोज्ने बेला उनीहरूलाई चाहिने सामानदेखि लिएर सबै हामी गर्छौँ।
र यो इन्टरभ्यू चर्काचर्कीमै सकिन्छ र यसको केही टाइममा जीवब आफ्नो आमालाई भेटेको भिडियो पनि आउँछ र यो कुरा सेटल भए जस्तो पनि देखिन्छ। त्यसपछि जीवब आफ्नै घर बस्न लागेको र त्यसपछि एएनटिएफ अन्डरमा उनको गीत आएको देखिएन र त्यसपछि मिडियामा यो बारे कुरा पनि भएन। Let's talk about music. जब जीवब जति बेला पनि कन्ट्रोभर्सीमा मुछिने, प्रेसमा पनि कति नदेखिने कारणले उसको म्युजिकसँगै उसको इमेजमा पनि नराम्रो असर पर्दै गएको हुन्छ। अब सबैको आँखा जीवबको नेक्स्ट गीतमा थियो। ब्याटलपछि उनले अमर केसीको मुभीको लागि गीत त गरे, तर त्यो गीतमा उनको ब्याटलको लाइनहरू नै मोडिफाई थिए। यो गीतमा के न ओरिजिनल क्रिएसन थिएन।
मिलेन लेभल तेरो आमा बोला जा, एक्लै खेल्छु म आमा छोरा।
त्यसपछि उनको फाइनली भेट्यो भन्ने गीत आयो, जुन उनी स्टोन भएको बेला फ्यानको भ्लगमा उनले युज गरेको भाइरल डायलग थियो।
फाइनल भेटियो।
र यो गीत चाहिँ उनको भाइरल टाइमपछि आएको हाई प्रोडक्सन गीत थियो र यसले मिड लेभल इङ्गेज गर्यो।
फाइनली भेट भयो केटा हो, फाइनली फाइनली।
त्यसपछि उनी सोमा एकदम नै बिजी भए। उनको सो नेसनल इन्टरनेसनल जताततै थियो र बिस्तारै एएनटिएफ र जीवब पनि टाढा हुँदै गए। एएनटिएफ र जीवब टाढा हुनुको एक्ज्याक्ट रिजन चाहिँ कतै एभाइलेबल देखिएन, तर एएनटिएफको सिजन 2 को कुनै पनि इपीमा जीवबले नदेखेपछि प्रष्ट भयो कि उनी बीच रिलेसनसिप अलि ठिक छैन भनेर। र उनको ड्रग एडिक्सनको कारणले उनको रिह्याब आउजाउ भइ नै रहन्थ्यो र त्यसपछि उनले इन्डिपेन्डेन्टली म्युजिक गर्न थाले, जहाँ आएर उनको म्युजिकले मोड लियो। उनको गीत धेरै ग्यापमा आउन लाग्यो, जुन बेला आउनु पर्ने त्यो बेला आएन र आएको गीतले पनि पहिला जस्तो बस क्रिएट गर्न सकेन र पछिबाट आएको गीतमा अडियो प्रोडक्सन पनि लो देखिन्थ्यो। उनको अडियो मिक्स मास्टर पनि पहिले जस्तो राम्रो थिएन र बिस्तारै उनले गीतहरू झार्दै गए। तर आधी अडियन्सले बाटो मोडिसकेका थिए। तर पछिल्लोपट्टि आएको गीतहरू केही गीतहरू राम्रो र इमोसनल छन्, तर आधी जनता उनलाई बिर्सिसके या अरूमा मुभ अन भइसके भनौँ। यसको अर्को रिजन उनी पहिल्यैदेखि आफ्नो च्यानलमा एक्टिभ थिएनन् र धेरैलाई जीवबको अफिसियल च्यानल नै थाहा थिएन। उनको जति चलेको गीतहरू छन् सब अरूको च्यानलमा छन् र उनको प्राइममा हुँदा उनको च्यानलबाट कुनै गीत आएन र यो च्यानल कहिले आँखा अगाडि परेन र पछि यो च्यानलबाट गीत आउँदा बस सोचे जस्तो भएन। र सबैलाई थाहा भएको कुरा जीवब ऱ्याप ब्याटलमा एकदम राम्रो थिए र धेरै इक्जाम्पलहरू छन्। कति ऱ्यापरहरू ब्याटलमा एकदम राम्रो हुन्छन् तर सङमा मिड हुन्छन्। बाहिरतिर यस्तो इक्जाम्पलहरू धेरै छन्, तर नेपालमा ब्याटल ऱ्यापर भएर मात्र करियर चलाउन चाहिँ एकदम गाह्रो छ। त्यो प्राइम ब्याटलपछि जीवबको कुनै ब्याटल नआएको र हामी सबैले जीवबलाई ब्याटलमै रुचाएको हुँदा सबै अडियन्स त्यही हेर्न चाहेको पनि हुनसक्छ। At the end, we all know Jibab is a good battle rapper. He writes well, he also raps good too. होला कुनै बेला समयले साथ दिएन, कुनै बेला नसाले, कन्ट्रोभर्सी, फेम, परिवार, टिम, त्यसमाथि उसको वात्त बढेको फेम सबै एकैचोटि हुँदा ह्यान्डल गर्न गाह्रो भयो होला। तर उनी अहिले ड्रग्सबाट पनि धेरै टाढा भइसकेको छन् भन्ने पनि सुन्नमा आएको छ। र पुरानो नराम्रो सर्कल पनि उनले छोडेर अहिले परिवारसँग छु भनेर भनिरहेको पनि हुन्छन्
मेन कुरा बाहिरको होइन कि आफ्ना थिएकै हराउने मलाई।
सिरियसली?
सिरियसली आफ्ना थिएकै हराउने।
हो?
त्यही भएर त अहिलेसम्म म जहाँ पुग्नु पर्यो मेरो फ्यान्सहरूलाई लाग्छ यो यहाँ मात्र बस्नुपर्ने त होइन। मलाई जतिजना राम्रो छ चिन्छ मेरो ट्यालेन्ट अनुसार यो यहाँ मात्र बस्नु पर्ने त होइन। के चाहिँ भयो त भन्दाखेरि हराउने आफ्नै थियो कि आफ्नै सर्कल बुझ्नु हुँदैन। बिस्तारै बल्ल घर फ्यामिलीले ड्याडले ममले त्यो सर्कल चेन्ज गरिदिएर होइन घरमै बस, घरमै त्यस्तो सर्कल बनाइन्छ, तँलाई के चाहिन्छ हाम्रो घरमा लिएर आइदिन्छ भने त्यस्तो राखेको छ।
र पुरानो कुराबारे रिग्रेट हुन्छ भनेर अहिले धेरै म्याचर पनि देखिन्छन्।
मेरो मम मेरो ड्याड है, मेरो मेन घर मेरो मम है। I'm very sorry होइन, त्यो म होइन, त्यो म होइन कि त्यो म होइन है। अहिले मैले राम्रो हजुरहरूसँग बसेर राम्रो गरिरहेको छु है। I'm sorry, I'm very sorry है। मेरो फ्यान्स, मेरो मम, मेरो ड्याड है, स्पेसली मेरो मम, I'm very sorry है। त्यो म होइन कि। अनि त्यसपछि मेरो फ्यान्सहरू है सबजना सुध्रिनुपर्छ है केटाहरू है।
र अझै के सकेको छैन, जीवबले विभिन्न सोहरू अझै पाइरहेको हुन्छन्। He just need a good mentor or guardian for the rap, जसले कुन गीत ड्रप गर्दा ठिक हुन्छ, कुन जनर गर्दा ठिक हुन्छ, what market or his audience is asking for and what is good for him, which beat is the best for the particular song र ओभरअल म्युजिकलाई नै राम्रो गार्ड गरिदियोस्। र उनको कुनै बिग आर्टिस्टसँग फिचर पनि आएको छैन। This may also help him to come back. बिचमा साकारको नेपालको ड्रिप भन्ने गीतमा जियो पनि हुने कुरा भएको रहेछ, तर त्यो पनि के कारणवश साकारले सोलो नै झारे।
यो गीतमा जीवको भर्स सुन्न पाएको भए नि इन्ट्रेस्टिङ हुन्थ्यो होला।
मलाई मन पर्छ जीवप जेडेड सिजे निन्जा। फाइनल भेरी केटा हो हेर्नेहरू उतैले देखाएको।
र विशेष गरेर Jibab also needs one big rap battle. सायद फ्यानहरू एकचोटि जीवबलाई ब्याटलमा पनि हेर्न चाहन्छन्। At last our team wishes him best for his upcoming project. Hopefully he will rise up again.
थाहा छ तिमीलाई मैले ब्लेम दिन्थे अति, खासमा मेरै हुन्थ्यो गल्ती।